नेपाल मजदुर किसान पार्टीले यो सानो नगरपालिकामा प्रतिपक्षविहीन राज्य चलाउन चाहन्छ। शेख हसिनाको विरुद्ध त्यहाँका विद्यार्थीहरूले राज्यले जुन तहको विद्यार्थीहरूलाई र त्यहाँका राज्यबाट प्राप्त हुने असङ्ख्य रोजगारीका अवसरहरूलाई जुन कोटा सिस्टम कायम गरेको थियो त्यो अन्यायपूर्ण भयो भनेर आन्दोलन गरे। र मलाई लाग्छ शेख हसिना कल्पना नगरेको एउटा ठाउँमा पुगिन् र उसले त्यो आन्दोलन थेग्न सकिनन् र बङ्गलादेशबाट भागेर भारतको शरणमा जानुपर्ने स्थिति बन्यो। भक्तपुर नगरपालिकाभित्रका साथीहरू।